हिल तृणमूल कंग्रेसको खरसाङस्थित पार्टी कार्यालयमा अख्तर हुसेनको अध्यक्षतामा आज एक सभा सम्पन्न गरी हिल तृणमूल लेबर युनियनको कमिटी गठन गरिएको छ। उक्त कमिटीमा कोअर्डिनेटर चयन गरियो। विशेष गरी सभामा खरसाङ टाउन कमिटीका महासचिव पंकज गुप्ता, अन्तर्राष्ट्रिय तृणमूल कंग्रेस ट्रेड युनियनका सचिव सन्तोष मोक्तानको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा नै खरसाङको वार्ड नम्बर १३ अनि ७ नम्बर वार्डबाट तृणमूल कंग्रेसको झण्डालाई समाई पार्टीमा सामेल भएका छन्। यसै सभालाई सम्बोधन गर्दै सभा अध्यक्ष अख्तर हुसेनले आजदेखि चुनिएको कोअर्डिनेटरले १५ दिनभित्रमा सभा राखेर कमिटी चयन गर्ने बताएका छन्।
आज 14 तारिक मे महिनाको दिन हामीले एउटा सानो सभा राखेका थियौँ। त्यसमा विशेष गरी हामीले लेबर युनियन र अझै एक दुईवटा युनियनलाई चाहिँ हामीले कन्भेनर छानेर यहाँ बनाउने हामीले प्रयास गरेका थियौँ। त्यसमा लेबर युनियन बनाउनुमा हामी सफल भयौँ र यो लेबर युनियनले चाहिँ विशेष गरी हिल टिएमसी कङ्ग्रेसको माध्यममा उहाँहरूले काम गर्नुहुन्छ र कस्तो किसिमले पार्टीलाई बलियो बनाउनु, कस्तो किसिमले पहाडलाई विकास गर्नु, कसरी चाहिँ हामी बङ्गाललाई अगाडि बढाउनु, त्यो हिसाबले हामीले लेबर युनियनले उहाँहरूले हामीसँग सहयोग गरेर काम गर्नुहुन्छ। र त्यसै गरेर हामीले लेबर युनियनको हिल टिएमसी कङ्ग्रेस लेबर युनियनको चाहिँ कन्भेनरको रूपमा हाम्रो मोहम्मद मुख्तारज्यूलाई हामीले छानेको छौँ। सँगै दुईजना हाम्रो जोइन्ट कन्भेनर पनि छानेको छौँ, असफाक अनि यहाँ हाम्रो फजलुलाई। अनि उहाँलाई हामीले 15 दिनभित्रमा र तपाईँहरूले चाहिँ यसलाई चाहिँ विस्तार गरेर अझै पनि मेम्बर्सहरू लिएर आएर चाहिँ जोइनहरू गराएर चाहिँ त्यो दिन चाहिँ हामीले चाहिँ फुल फ्लेजेड बनाउने कमिटी बनाएर चाहिँ टिएमसीलाई चाहिँ अगाडि बढाएर लानेछौँ। जो टिएमसी हिल टिएमसीको हितमा हामीले काम गरेर यसलाई अगाडि बढाएर लान सक्छौँ, दिदीको हात बलियो बनाउन सक्छौँ। अनि त्यो एक्चुअली टेलर युनियन पनि आउनेवाला थियो, तर आज अचानक यस्तो पानी र वेदरले गर्दा अलिकता उनीहरू भत्ताभुङ्गै भयो। पानीले गर्दा उनले सोच्यो यो मिटिङ चाहिँ क्यान्सलै भयो भनेर, त्यसले गर्दा उहाँ चाहिँ आउनु सक्नु। अहिले भर्खरै मेरोमा फोनमा बात भयो, उहाँले भन्नुहुन्छ म तपाईँसँग झट्टै सबैजना लिएर बसेर बात गर्छु भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र झट्टैबाट झट्टै उहाँसँग बसेर पनि हामी उहाँहरूको पनि युनियन चाँडोभन्दा चाँडो बनाउँछौँ र हिल टिएमसीलाई अझै बलियो बनाएर लान्छौँ। जुन चाहिँ पहाडको हितमा जुन चाहिँ उद्देश्य छ हाम्रो, त्यो उद्देश्य हामी खरी उत्रिन्छौँ भन्ने हामीलाई आशा राख्छौँ र विश्वास छ हामीलाई। र सबैलाई शुभकामना दिँदै हामी यो अझै युनियनलाई चाहिँ बलियो बनाउन सक्छौँ भन्ने हामी आशा राख्छौँ।